जुन प्रदेश नम्बर 1 पुनर्निर्माण सङ्घर्ष समितिको जुन मिटिङमा तपाईँ पनि सहभागी हुनुभयो नि त होइन?
म बसेँ,
यो तपाईँको पहिलोचोटि हो?
मेरो पहिलोचोटि हो।
अहिले जुन सङ्घर्ष समितिको जुन आन्दोलन त चलेको थियो, त्यो आन्दोलन त लगभग लगभग मरेको जस्तो अवस्थामा पुगेको छ। 2080 सालको जुन चिवा भन्ज्याङको आन्दोलन थियो, मङ्सिर 26 गतेदेखि पौष 1 गतेसम्म, त्यसपछिबाट त कुनै आन्दोलन भएको छैन।
तर आन्दोलन भनेको प्रत्येक दिन मान्छे त्यो झन्डा लिएर सडकमा उभिन्छ भन्ने होइन। आन्दोलन त्यसरी त्यस्तो हो भने त होइन, सुन्नुहोस् न, कुरा सुन्नुहोस् न।
जनता सहभागी भएनन् नि। तपाईँहरू दुई चारजना रहनु भयो, केही फरक परेन, त्यो त रहनु पर्यो नि।
तपाईँले तपाईँको प्रश्न सोधिसक्नुभयो क्या, अब मेरो कुरा सुन्नुहोस् होइन, इन्टरप्ट नगरिकन। आन्दोलन तपाईँले भनेको जस्तो प्रत्येक दिन जनता निकाल्ने आन्दोलन यो देशमा न लोकतन्त्र आउँथ्यो, न प्रजातन्त्र आउँथ्यो, न गणतन्त्र आउँथ्यो। आन्दोलन भनेको एउटा समयमा भलक्क बढ्छ होइन, त्यसको लागि अगाडि तयारी भइरहेको हुन्छ। त्यसले गर्दा यो नो कोशीको सुन्नुहोस् न, त्यो उसो भए त्यो तपाईँको यो देशमा लोकतन्त्र आउँदैन थियो।
भलक्क बढेको आन्दोलन त मऱ्यो नि।
त्यो के पञ्चायती प्रतिगामीले पनि यही कुरा गर्थे, राणाहरूले पनि यही कुरा गर्थे होइन। एक दिन आन्दोलन उठ्छ, भोलि फेरि अलिक हराएको जस्तो हुन्छ, ए हरायो भनेर ल आन्दोलन सुक्यो भनेर आन्दोलन फेरि पर्सिपल्ट उठ्छ होइन। आन्दोलनको नेचर, अनि मैले भनेको तपाईँ माइन्ड नगर्नुहोस् भने तपाईँहरूले सोसल मुभमेन्टको नेचर पढ्नुहोस् क्या। सोसल मुभमेन्ट भनेको प्रत्येक दिन मान्छे लगातार झन्डा लिएर उभिरहन्छ, बोलिरहन्छ भन्ने होइन। त्यसको तयारी हुन्छ, सङ्गठन निर्माण, जनचेतना विस्तार होइन। अनि जब चाहिँ त्यो एउटा इस्यु आउँछ, पोलिटिकल अपर्च्युनिटी भनेर हुन्छ, त्यो फ्याक्टर।
होइन, तपाईँले त्यो पढ्नु भन्दाखेरि मास डाइभर्सन भनेको कुरा पनि छ नि त त्यसमा। तपाईँले भनेको त्यसको एन्टी भन्नेको त मास डाइभर्सन पनि हो नि।
यता सुन्नुहोस् न, सुन्नु न, असारमा ल सुन्नुहोस् न,
फेरि तपाईँले सोसलको पढ्नु भन्नुभयो, त्यसको ठिक एन्टी त मास डाइभर्सन होइन, टुइस होइन, मास।
ल ल तपाईँलाई म भनिदिन्छु, नेपालमा अझैसम्म असारमा राज्यले चुनाव गरेको छ? असारमा कुनै राज्यले चुनाव गरेको छ? किन गर्दैन? किनभने जनता खेतीपातीमा बिजी हुन्छ, पानी पर्छ, अनि उसले नाथे एउटा इलेक्सन गर्न नसक्ने, अनि हामीले चाहिँ जनता उतार्नुपर्ने फिल्डमा तयारी छन्, बसिरहेका छन्, सङ्गठन निर्माण हुँदैछ।
कहाँ 2080 साल के भन्छ उसको कुरा गर्दैछु, मङ्सिरको कुरा गर्दैछु, पुसको कुरा गर्दैछु।
तपाईँलाई मैले त्यतिखेर चुनावमा यो जुन चाहिँ चुनावमा गएँ नि, सुन
तपाईँलाई डाक्टर साहब, तपाईँलाई के नोटिस होस् भने नि, 2046-47 सालको आन्दोलन हेर्नुहोस्, 62-63को आन्दोलन होस्, पौष माघदेखि उठेर आन्दोलन, चैतदेखि उठेर आन्दोलन, त्यो वैशाखतिर गएर अन्त भएको छ र त्यसले निचोड दिएको छ। यो त्यो पनि त्यो भएको छ भने तपाईँहरूको आन्दोलन जुन 80 सालको आन्दोलन, जति बेला आन्दोलन उठ्ने भएको छ त्यति बेला आन्दोलन मरेको छ।
ल
मैले त्यो क्वेसन गरिराखेको छु, कसरी बर्खाको कुरा आयो?
ल ल मैले तपाईँको यता सुन्नुहोस् न, म तपाईँलाई कुरा भनिदिन्छु। तपाईँले जुन चाहिँ प्रजातन्त्रको आन्दोलन भयो नि, त्यो 16 17 साल, 17-18 सालमा पनि सुरु भएको आन्दोलन हो। त्यहाँदेखि बिचमा पञ्चायतले दबाएर त्यसलाई कम गर्यो होइन।
होइन, मैले दुईवटा मात्र उदाहरण दिएँ।
अनि त्यसपछि 36 सालमा पनि एउटा आन्दोलन केही समय उठ्यो होइन। अनि त्यसले पनि त लोकतन्त्र प्रजातन्त्र ल्याउनु सक्यो, सकेन नि त। उठ्छ, तयारी हुन्छ, सम्बोधन नभएसम्म, अनि त्यहाँदेखि त्यो भित्रभित्र तयारी हुन्छ, जहिले मौका आउँछ त्यो ठुलो हुन्छ। लोकतन्त्रको आन्दोलन स्थापित सफल भइसकेपछि नेपालमा बहुदलीय प्रजातन्त्र आएपछि फेरि बहुदलीय प्रजातन्त्रको लागि आन्दोलन आयो, सुक्यो गर्यो, अर्को वर्ष सुक्यो, तर आउँछ नि त। त्यसले गर्दाखेरि त
त्यसको मतलब के नेतृत्वहरू असफल भएको हुन्?
नेतृत्व होइन यो, त्यही त मैले भनेको सोसल मुभमेन्टको तपाईँ रुल त नभनौँ, सोसल मुभमेन्टहरूको ट्रेन्ड हेर्नुभयो भने कुनै पनि देशमा संसारभरि सोसल मुभमेन्टले ल्याउने चेन्ज, सोसल मुभमेन्ट भन्ने चाहिँ लगातार प्रत्येक दिन एक्टिभ हुँदैन, त्यो सम्भव छैन, भएको छैन। तर भित्रभित्र त्यसको तयारीहरू, सञ्जालहरू बनिरहेको हुन्छ, नेटवर्कहरू बनिरहेको हुन्छ। जब फेरि मौका आउँछ त्यो वात्तै बढ्छ।
होइन, एन्टी सोसल मुभमेन्टले फेरि पनि काम गरिराखेको हुन्छ नि भन्नु खोजेको क्या डाक्टर साहब, बुझ्नु भएन के अरे?
होइन, काम गरेको छ,
मैले सोधेको क्वेसन चाहिँ जस्तो सोसल मुभमेन्टको आन्दोलन it's not going होइन कन्टिन्युली, तपाईँले मैले बुझेँ क्या, मैले भनेको त त्यसको एन्टी सोसल मुभमेन्ट पनि भइराखेको हुन्छ नि त भनेको क्या।
तर त्यो भनेको मरेको होइन क्या। अनि त्यो हुन्छ, त्यसकारण त अहिले त्यो योगेश भट्टराईहरू, ताप्लेजुङको मेयरहरू होइन, त्यो त प्रतिगामी त्यो ऊहरू हो नि त, त्यो विचारहरू हो नि त, धारणाहरू हो नि त, उनीहरूको अहिले चकचक गरिरहेछन्। र
के भएको त त्यसो भने यो आन्दोलन?
यो होइन पछिल्लो समय त्यो प्रदेश 1 नम्बरको त्यो आन्दोलनले उनीहरूलाई चुनावको रूपमा, आन्दोलनलाई चाहिँ चुनावको रूपमा लाने भनेर इलाम उपचुनाव निर्वाचनमा गए। र त्यहाँ चाहिँ त्यो अब जुन चाहिँ त्यो डकेन्द्रजीले ठुलो मत ल्याउनु भयो।
होइन, तपाईँहरूको हैसियत के रहेछ भनेर त जनताले देखाइदियो नि त चुनाव उपनगर निर्वाचनमा त।
ठिक छ, म त्यसमा खुसी छु। त्यसले गर्दा केपी ओलीले रातभरि सधैँभरि बकबक गरिरहन्छन् होइन, उनीहरूलाई जनता सुन्न।
अनि आउँछ त तेस्रोमा त अहिलेको जुन प्रदेश नम्बर 1 उना तपाईँहरूलाई यो विषयमा आज तपाईँसँग गम्भीर विषयमा छलफल गर्ने, किनभने तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हो र पहिलादेखि तपाईँ सुरुदेखि अन्तिमसम्म जोडिरहनु भएको व्यक्तित्व भएको हुँदाखेरि मैले तपाईँलाई स्पष्टसँगले क्वेसन सोध्नेवालामा छु।
त्यसकारण त त्यसकारण त मैले
फेरि पनि तपाईँहरू के जनताको छोराछोरीको रगत बगाएर एकजना व्यक्ति शहीद भएर कोही मान्छे जेल भएको छ, घाइते भएको छ, फेरि पनि त्यो रगत बगाएर पुगेन तपाईँहरूलाई?
त्यो रगत बगाउने जिम्मेवारी यो राज्यले लिनुपर्छ।
कसरी तपाईँहरूले होमाउने आन्दोलनमा आइज भन्ने, जाउँ भन्ने, मान्छेको छोराछोरी त्यो रगत बगाएर।
किनभने
अनि तपाईँ अब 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 मैले सकेँ।
राज्यले खै तपाईँले कुरा सुन्नु तपाईँले प्रश्न गर्नु, उत्तर सुन्नु न।
अब त्यो के भन्छ, तपाईँहरू दुई चारजना त्यहाँको नेता बनाउनको निम्ति, त्यहाँ सांसद मन्त्री बनाउनको निम्ति जनताको छोराछोरी आन्दोलनमा आइदिनु पर्ने हो फेरि।
तपाईँहरू चुनावै जित्नुहुन्न, अनि अहिले फेरि प्रश्न आयो तपाईँहरू सांसद बन्नको लागि। त्यसले गर्दा यो दुईटा प्रश्न नै बाजियो क्या, कि त सांसद बन्न सक्छन् कि त सांसद बन्न सक्दैनन् होइन। त्यसले गर्दा तपाईँको दुईटा प्रश्नले यो तपाईँको प्रश्नको उत्तर दिइसक्यो। यो मान्छेहरू सांसद बन्नको लागि होइन, मान्छेहरू पदको लागि होइन, होइन। उनीहरूले त्यो पद लिनुभए सजिलैसँग म जस्ता व्यक्ति काङ्ग्रेसमा जोइन गरे हुन्छ, एमालेमा जोइन गरे हुन्छ, एमाले र काङ्ग्रेसमा दिन्छन्, अफर आएको हो, कस्तो कुरा गर्नुहुन्छ?
त्यहाँ त पाउनु पर्यो नि, जाँदा भइहाल्यो त।
त्यसले मैले तपाईँले भन्नु खोजेको थियो, पद चाहने मान्छेहरू गएका छन्, गएर पद पनि पाएका छन्, पद नलिने मान्छेहरू पनि हुन्छन्। त्यो तपाईँहरूले त्यो ख्याल आफ्नो प्रिन्सिपलको लागि आन्दोलन गर्ने, आफ्नो प्रिन्सिपलको लागि अडिन छन् अरू पनि।
डाक्टर साहब होला, अरू त होइनन् नि फेरि,
म तपाईँलाई त्यो पद नलिने मान्छेहरूको नाम भन्छु होइन, मलाई थाहा छ, तपाईँ पनि अरूले जे पनि त्यो नपत्याउनुहोस् न त होइन।
अरूको ठेक्का नलिनु नि डाक्टर साहब फेरि। डाक्टर साहब होला, ठिक छ, माने मैले त्यसमा।
होइन, अरू पनि त्यस्ता छन्। मैले तपाईँलाई अघि भने नि, त्यो मान्छेहरू अहिले मुकुलुम सङ्घर्ष समितिको 8-10 लाख उनीहरू घाटामा छन् नि, गोजीको पैसा चलाएर उनीहरू आन्दोलनमा लागिरहेछन्। अनि भन्नुहोस् त, अनि त्यस्ता मान्छेलाई खुरुक्क अर्कोपट्टि जाँदा उनीहरूलाई पद दिन्छ। तपाईँलाई जो अघि यति यतिको बार्गेनिङ आयो नि, उनीहरूले हामी यति पैसा दिन तयार छौँ भनेर मेसेज पठाएको हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँ एउटा मान्नुहोस्, संसारमा चोर फटा पनि हुन्छन्, संसारमा सन्त साधु पनि हुन्छ, त्यो चाहिँ मान्नुहोस्।
तर चोर फटाले म चोर फटा भन्दैन नि त फेरि, कुरा त्यति हो।
त्यसकारण त यदि चोर फटा हो भने होइन, त्यो देखाउन्न।
तर तपाईँहरूलाई आरोप चाहिँ के छ भन्दाखेरि तपाईँहरू बाहिरबाट हेर्दाखेरि तपाईँहरू एकदमै सादा हो, पछि तपाईँको नभन न, मैले चित्रण मात्र गर्नु खोजेको। तर केही त्यस्ता व्यक्ति, त्यस्ता अवसरवादी व्यक्तिहरू छन् जसले चाहिँ यो प्रदेश नम्बर 1 पुनर्नाम र सङ्घर्ष समितिको बुइँ चढेर आफू नेता बन्न चाहन्छ, इस्टाब्लिस हुन चाहन्छ, आफू मन्त्री बन्न चाहन्छ। तपाईँ नहोला, सांसद बन्न चाहन्छ, मन्त्री बन्न चाहन्छ र यो आन्दोलन गरेर बार्गेनिङको पावर बढाइराखेको छ भनेर आरोप लागेको छ।
यता सुन्नु, तपाईँलाई म प्रश्न भन्छु,
अर्को कुरा गरेर सँगै मैले जोडिहालेँ, अरू कुरा गरेर म सँगै जोडिहालेँ, जो जो आन्दोलनमा पहिला लिम्बुवान सिम्बुवान आन्दोलनमा पूर्वको आन्दोलनमा जोडेको छ नि, ती व्यक्तिहरू पटक पटक बिक्री भएको भनेर जनताले कुरा उठाइराखेका छन्। त्यो कुरा किन उठिराखेको छ?
अब दुई चारजना बिक्री भयो होला, ती एक्सपोज भए, बिक्री नभएकाहरू पनि छन् होइन।
भए
त्यसले त प्रश्न पार्यो नि त।
जनतामाथि धोका त भयो नि डाक्टर साहब फेरि।
त्यो त फटाहरू बिक्री हुनेहरूले गरे, बिक्री हुनेहरू त अहिले पनि जान्छन्, हिजो पनि गएका थिएन। यहाँ बिक्री हुनेको कुरा नगरौँ भनेको, बिक्री हुनेहरू त फटा भइसके, जनताले पनि देखे हो, कसैले फटाइ गरेका छन्, तर सबैले फटाइ गरेका छैनन्। र त्योसँग म एट्याच गरेर तपाईँलाई भन्छु, जनताहरू लाटा होइन कि एउटा मान्छेले नारा लाउँदैमा उसको पछि पछि कुद्छन्।
ओके,
यो मान्छे कस्तो हो, उसको ब्याकग्राउन्ड के हो, जनताले हेर्छ, जनताले त्यो लाटो नसम्झिन्छ है। मैले भनेको हामीले मान्छेले दुई चारजना मान्छेले नारा लाउँदैमा मान्छेहरू मर्न तयार हुन्छन्, उनीहरूको जनता त्यति लाटो छैनन्। जनतामा यो नो कोशी आन्दोलनको हेर्नुहोस्, त्यहाँ उनीहरूको मान्छेको क्यारेक्टर देख्छन् मान्छेको, नत्र भने त जुन नेताले पनि त भोट धेरै पाउनु पऱ्यो नि त होइन, यो जसको पनि पछि लाग्नु पऱ्यो नि।
ठिक छ।
किन भनेर उनीहरूको सङ्घर्ष, उनीहरूले गरेको के अरे कन्ट्रिब्युसन। अब डकेन्द्र सिंह थेगिमजीकोलाई किन चाहिँ सर्वसम्मत उम्मेदवार मान्छेले बनाए होइन?
बाध्यता
होइन तपाईँ होइन, तपाईँले के बाध्यताको तपाईँ आधार दिनुहोस्। डकेन्द्र सिंह थेगिम यो आन्दोलन भएपछि सधैँभरि त्यहाँ देखा पऱ्यो नेतृत्वमा, भनेपछि त अरूले विश्वास गर्छन् नि त, ए यो मान्छेले पहिचानको आन्दोलन छोड्दैन भनेर। त्यहाँ त अरू मान्छे आन्दोलनमा नउत्रेको मान्छेलाई पनि त बनाउन सकिन्थ्यो होला नि त, तर बनेनन्, बनाइएन। किन? तपाईँले आन्दोलन किन थिएन?
थिएन नि त व्यक्ति।
मान्छेले चाहेको थिएन। कतिजनाले त्यहाँ के अरे ऊ दिए, कतिजनाले के अरे ऊ दिए होइन।
त्यो तपाईँहरूको नजरमा परेन नि,
यता सुन्नुहोस् न, तपाईँले 70%मा इन्टरप्ट गर्नु पाउनुहुन्न है। त यो ए त्यो तपाईँ त्यो बोल्न नदिकन तपाईँ त्यो अनि त्यो यो चाहिँ ल जे भए पनि आन्दोलनमा मान्छेले आवाज उठाउनमा मान्छे आउँदैन क्या।
त्यो त पाइन्छ फेरि प्रश्न त।
यो एउटा कुरा प्रश्न बुझ्नुहोस् है। त्यो त्यस्ता आन्दोलनको नारा दिने त कति छन् कति छन्, त्यो माग जेन्युन भयो भने नेतृत्वमा त्यो सेक्रिफाइस गर्ने त्यो देख्यो भने मान्छेहरू आउँछन्, नत्र भने आउँदैनन् क्या। नत्र भने सधैँभरि आन्दोलन भइबस्छ।
अब आउ नि डाक्टर साहब, तपाईँले ठिक ठिक यही कुरामा मैले ल्याउनु खोजेको क्या। आन्दोलनमा त जनताले आहुति दिए त मान्छेले 7 सालदेखि लिएर तपाईँले अहिले भनेको 15 साल, 36 साल, 47 साल, 62, 63, 52देखि 62सम्म जनविद्रोहमा त मान्छेले आहुति दिए, रगत बगाए मान्छेले होइन। तर कुनै पनि आन्दोलनले जनतालाई के दियो त? के पनि दिएन, धोका दियो। 17,000 मारिए। 17,000 मारिँदाखेरि जो तपाईँहरूको सहराथी भएर हिँडिरहनु तेस्रो जनआन्दोलन, उहाँको भनाइअनुसार, गोपाल किराँतीको भनाइअनुसार 5 लाख मान्छेको चाहिँ त्यति बेलामा प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई चाहिँ क्षति पुगेको छ भन्नुभएको। त्यत्रो क्षति त्यत्रो हुँदाखेरि त भएन भने अनि के हो, के पाउने त जनता? उही दुई चारजना मान्छे प्रचण्ड जस्तो उति देखिहाल्यो, फेरि हेर्नुहोस् बादल जस्तो देखिहाल्यो। अनि किन गर्ने जनता आन्दोलन? जहिले जनता प्रयोग भइरहने हो डाक्टर साहब।
जनता त्यो लोकतन्त्रको आन्दोलन, गणतन्त्रको आन्दोलन आदि इत्यादिमा उनीहरू नउत्रेको भए तपाईँ र म पनि आमुने सामुने हुन्न थियौँ। तपाईँले यसरी मलाई आफूमा मन लागेको प्रश्न पनि गर्नु पाउनु हुने थिएन, मैले इन्टरभ्यू दिनु पनि पाउनु थिएन। त्यसले गर्दा यहाँ परिवर्तन भएको छ, हामीले चाहेको जति परिवर्तन भएको छैन। त्यसले गर्दा आन्दोलन निरन्तर छ। तपाईँलाई म अर्को कुरा उदाहरणको दिन्छु। माओवादी आन्दोलनले के त्यहाँ ठुलो क्षति भयो, त्यो क्षति नभइकन त्यो परिवर्तनहरू आउनुपर्ने, त्यो परिवर्तन कसले रोक्यो? राज्यले रोक्यो, इस्टाब्लिसमेन्टले रोक्यो। त्यो परिवर्तन आएपछि यहाँ के भएको छ? मैले उदाहरण दिने, मलाई एउटा कुरा भन्छु। पहिला 47 सालको चेन्जपछि यहाँ पहिला पञ्चायतमा सबै पञ्च बन्नुपर्ने, 47को चेन्ज आएपछि कि त एमाले कि त काङ्ग्रेस बन्नुपर्ने, जनतालाई चोइस थिएन। अहिले आएर जनतालाई काङ्ग्रेस बने पनि हुन्छ, एमाले बने पनि हुन्छ, कतिपय ठाउँमा मधेसी पार्टीहरूको सदस्य बने पनि हुन्छ, कतिपय स्वतन्त्र बने पनि हुन्छ, माओवादी बने पनि हुन्छ, अहिले रासपा बने पनि हुन्छ।
हामी जस्तो स्वतन्त्र बने पनि हुन्छ,
कसै कसैलाई त्यो मान्छेको चोइस बढ्यो सर्वसाधारणलाई। पञ्चायतमा त्यो चोइस थिएन, राजावादी बन्नै पर्ने। त्यसपछिको परिवर्तनमा प्रायः जसो कि त एमाले काङ्ग्रेस बन्नुपर्ने, मन नलागे पनि, अनि त्यसपछि माओवादी बन्नुपर्ने, चोइस बढ्यो। अहिले अझ चोइस बढ्दैछ। भनेपछि यो जनताको चोइस बढ्नु भनेको त प्रगतिको पथ हो। एकैपल्ट सबै परिवर्तन होस् त्यो हामी पनि चाहन्छौँ, तर संसारमा कहीँ भएको छैन। बेलायतमा सन् 1300 13th सेन्चुरीदेखिको परिवर्तनको चेन्ज हो। अमेरिकामा 250-3 वर्ष भइसक्यो, त्यो 60को दशकसम्म त्यहाँको काले श्वेतहरूले उनीहरूले अधिकार पाएका थिएनन्, महिलाहरूले त्योभन्दा अलिकति मात्र अगाडि पाए। त्यो अधिकारहरू कसरी आयो? आन्दोलनबाट आयो। राज्यले दिए त तन्टै सखा हुने, राज्यले कहीँ पनि दिन्न। त्यसले गर्दा तपाईँ यदि लोकतान्त्रिक हक अधिकारहरू विस्तारित हुने, जनताहरूको हक अधिकार विस्तारित हुने दुःखपूर्ण आन्दोलन चाहिँदो रहेछ। संसारले देखाएको त्यही हो, नेपालमा पनि त्यही भएको छ। यहाँ कतिपय जसले चाहिँ अधिकार पाउनुपर्ने उनीहरूले अधिकार पाइरहेको छैन। किन? उनीहरूसँग आन्दोलन गर्ने शक्ति नभयो। कसैले आएर दिनुपर्ने हो, तर दिँदैन रहेछ। दुःख मैले तपाईँहरूलाई माइन्ड नगर्नुहोस्।
तर
जहिले जहिले न्याय र समानताको लागि आन्दोलन हुन्छ, तथाकथित एक किसिमको जो चाहिँ खासमा प्रतिगामी हुन् उनीहरूले प्रश्न सोध्ने यो हो, होइन? तपाईँ यो प्रश्न नेपालको लोकतन्त्रको आन्दोलन आउँदा उठाइएको थियो, गणतन्त्रको आन्दोलन उठाउन आइएको थियो, तपाईँ प्रजातन्त्रको आन्दोलन उठाउँदा आइएको थियो। यस्ता प्रश्नहरू त्यसकारण त जायज छ।
आन्दोलन त जायज हुनु पर्यो नि त।
यो जायज नभए त अनि जनताहरू सडकमा उत्रिन्छन्।
त्यसो भने तपाईँहरूलाई अहिलेसम्म साझा नाम किन दिन नसकेको त? जायज थियो भने।
हामी आन्दोलनकर्ताले कहिले पनि राज्यले जे जे भन्छ त्यो तरिकाले गयो भने राज्यले त्यो आन्दोलनलाई खाइदिन्छ। हामीलाई त त्यति लाटा नसम्झिनुहोस् कि हामी राज्यले चाहेको बाटोमा राज्यले भनेको कुरा तुहाउने, आन्दोलन तुहाउने स्ट्राटेजीमा हामी उनीहरूले भनेअनुसार सुरु सुरु हिँड्छौँ।
तर तपाईँहरूको 12 बज्नेवालामा छ नि त नाम नमिलेको
ए अरे बाबा 12 बजोस् न त, तपाईँ पहिला त्यो कोशी नाम खारेज गरोस्, त्यसपछि हाम्रो 12 बजोस्, स्वीकार्य छ। कोशी नाम खारेज गरोस् अनि हाम्रो 12, 13, 14 बजोस्, हामीलाई स्वीकार्य छ।
12 बज्ने त र राई लिम्बू नमिलेर चाहिँ यो सबै तमासा भएको राज्यले तपाईँहरूलाई टेकेर चाहिँ बढी के भन्छ चाहिँ त्यही नाम घोषणा गरेको थियो भने अब त्यो हस्ताक्षर गर्ने
त्यो भन्नेले भन्छ। अनि त्यो के अनि राज्यले
82 जना सांसद पनि अब सबैभन्दा बढी त्यही राई र लिम्बू देखिन्छन् त्यहाँ।
ए त सुन्नुहोस् न, अनि त्यो राज्यलाई त्यति कन्फिडेन्स छ भने किन त्यो सांसदहरूको फोन सोनहरू ल्याएर जुटाएर लुकाएर उनीहरूलाई बाहिरी संसारसँग कम्युनिकेसन नदिएको? राज्य त्यति कन्फिडेन्स छ?
तपाईँलाई लाग्छ डाक्टर साहब यो कोशी नाउँ खारिज हुन्छ जस्तो लाग्छ?
हामीलाई अब त्यो हुन्छ हुँदैन भोलि देखाउँछ। यो यसले गर्दाखेरि समाजमा रूपान्तरण आउँछ। अहिले पनि जनतामा व्यापक सहभागी भइरहेछन्, एमालेको जनता सहभागी भए, काङ्ग्रेसका भएका छन्, माओवादीका भएका छन्, अहिले पनि हुन्छन्, अहिले पनि हुन्छ।
जनता सहभागी हुन्छन्? त्यति बेला भए अब हुन्छन्? अहिले त आलोचना भइराखेको छ।
होइन, अहिले त यो सङ्घर्ष समितिले हामी चुनावमा भाग लिउँ भनेर उनीहरूको फोकस चुनावमा गयो, त्यसले गर्दाखेरि त्यहाँ गतिविधिहरू देखिएन होइन, त्यो ठिकै छ। त्यसलाई जसले चाहिँ आन्दोलन सुक्यो भनेर मख पर्नुहुन्छ मख पर्नुहोस्, तर म तपाईँलाई एउटा कुरा म ग्यारेन्टीका साथ भन्छु, यदि नो कोशी सङ्घर्ष समितिको आन्दोलन उनीहरूले चुनावलाई स्ट्राटेजीको रूपमा लिएको कुरोलाई मान्छेलाई ख्याल नगर्ने भए, त्यसको कुनै प्रभाव नपार्ने भए केपी ओलीको किन टाउको दुख्थ्यो? काठमाडौँको तथाकथित एक किसिमको मान्छेहरूलाई किन बारम्बार केपी ओलीले पनि प्याच्च पुच्च भन्छ नि, वा अरूले पनि प्याच्च पुच्च भन्छन्, यसको प्रभावै नपर्ने भए किन प्याच्च पुच्च भन्छन्?
शङ्कर पोखरेलले भनिहाल्नु भयो त तपाईँहरूलाई हराए जनताले भनेर भन्यो त,
त्यही त हो। होइन, उसले यदि जनताले हराएको भए जनताले हराएको भए उसले भन्दै भन्दैन थियो क्या, उसलाई पिर नहुने भएको भए उसले भन्दै भन्दैन थियो।
हराए त।
उसलाई पिर छ, उसलाई पिर भएर उसले त्यो भन्यो क्या।
होइन, यस्तो नि
त्यो साइकोलोजी पनि तपाईँ बुझ्नुहोस् न। यदि शङ्कर पोखरेलको टाउकोमा यो चिन्ता थिएन भने उसले यसको बारे केही शब्दै निकालेन थियो।
यस्तो नि डाक्टर साहब, जस्तो इलामकै कुरा गर्ने हो भने पनि जहाँ हामीले चुनाव गऱ्यौँ त्यहाँ 61% जनजाति छ। 61% जनजातिमध्ये 40% नै भोट दिए पनि पहिचानवादीले स्वतः जित्ने हो नि त। तर त्यो भोट त दिएनन् नि,
त्यो तपाईँले चुनाव कसरी हुन्छ भन्ने नि तपाईँले बुझ्नुभएको छैन क्या। चुनावको लागि एउटा लहर ल्याउनुपर्छ, सङ्गठन निर्माण हुनुपर्छ।
दिएन नि त भोट त आन्दोलन भयो नि त, त्यत्रो त्यति लामो आन्दोलन भएन।
त्यही त तपाईँ होइन
ए साँच्ची नै लो जनताले मन नपराएको रहेछ लो कोशी नौ। तपाईँहरूले के इलाम भनेको चाहिँ त्यो कर्णाली सम्झिनुहुन्छ क्या डाक्टर साहब?
एक
इलाम भनेको त 75 सुन्नु, इलाम भनेको त 75 चाहिँ इन्टरनेट एक्सेस भएको ठाउँ हो।
एक
त्यही माथि र पढेको बौद्धिक लेभलमा 1 नम्बरमा आउँछ 77वटा जिल्लामा,
अब 70 र 30 को हिसाब गरौँ है, अब 70 र 30 को हिसाब गरौँ,
त्यति धेरै आउँछ।
70 र 30 को हिसाब गरौँ है। अब एउटा कुरो इलाम 2 कर्णाली नै हो। तपाईँ पनि पुगेर आउनुभएको छ। यहाँदेखि मैले फोन गर्दाखेरि फोन लागेन कतिपय ठाउँमा है, त्यसले गर्दा इलाम
स्विच अफ गरेर बस्छन् भने कहाँ लाग्छ त नि?
होइन, एउटा पो स्विच अफ गर्दा अर्को पो सबै त स्विच अफ गर्दैन नि, त्यसले गर्दा इलाम 2 कर्णाली नै हो तपाईँले उठाउनु भएको है। त्यो अनि अर्को कुरो चाहिँ तपाईँ कोशी आन्दोलन सुन्नुहोस् न,
सहरबाट पनि भोट आएन नि त डाक्टर साहब। फेरि मैले जे कुरा भनेको थिएँ त्यो कुराको उत्तर आएन क्या। मैले भन्नु खोजेको के हो भने जनताले कोशी नाउँलाई डिनाय गरेको भए तपाईँहरूले जिताउनु पर्ने नि।
मैले तपाईँलाई त्यही भनेको,
त्यो उभार आओस्, 411% बढोस् भनेर आन्दोलन गरेको र तपाईँहरूले कोशी नाउँ खारिज होस् र त्यहाँ चाहिँ पहिचानको आधारमा, बहुपहिचानको आधारमा चाहिँ नामाकरण होस् भनेर चाहिँ आन्दोलन गरेको हो नि। अनि तपाईँहरू चाहिँ फेरि 11,500मा रमाएर बस्ने हो त? यो कस्तो खालको आन्दोलन हो क्या तपाईँहरूको?
तपाईँलाई त्यो तपाईँलाई म भनिदिन्छु, बेलायतमा लोकतन्त्र सुरु भएको 13औं शताब्दीमा।
होइन, त्यता नजाउँ डाक्टर साहब, ट्विस्ट हुन्छ एकदमै, प्रश्न एकदम ट्विस्ट हुन्छ।
सुन्नुहोस् न, सुन होइन, म त्यो तपाईँलाई पुरा बुझाउनु खोजेको, सुन्नुहोस् न, 13औं शताब्दीमा भएको महिलाहरूले भोटिङ अधिकार 20औं शताब्दीमा पाए, 7 शताब्दीसम्म पाएनन्। तपाईँले आज आन्दोलन गर्नुहुन्छ, तपाईँको माग भोलि हुन्छ, एक वर्षपछि पुरा हुन्छ, टाइम लाग्नु।
अनि पहिचानको आन्दोलन एक वर्ष अगाडिको हो।
त्यही नोकोसी आन्दोलन कति भयो? नोकोसी आन्दोलन कति भयो?
यो नो कोशीको कुरा भनिनँ क्या मैले, पहिचानको आन्दोलन एक वर्षको हो त।
2 वर्ष पनि भएको छैन। त्यस कारण त्यहाँ 7 शताब्दी लाग्यो बाबा, यहाँ त 2-4 वर्ष त लाग्ला नि त। पिर नमान्नुहोस्, यो संसारमा भएकै त्यही हो।
अब तपाईँको केस त फुलिसकेको होला, मेहन्दी लाएर जस तपाईँको केस नफुलिकन आउने भयो होइन।
यता सुन्नुहोस्, अहिले म तपाईँलाई भन्छु, मधेस आन्दोलन चर्किँदाखेरि थारूहरू तयार थिएनन्, थारूहरूले यसले सिट जिते। थारूहरू तयार हुँदा क्षेत्र नम्बर 1 तयार थिएन, प्रदेश नम्बर 1 तयार थिएन। त्यसले गर्दा अहिले प्रदेश नम्बर 1 पहिलाको दाँजोमा तयारी भयो। अब अर्को साल वा अर्को साल तामाङहरू तयार होला, नेवारहरू तयार होला, त्यसको 2 वर्षपछि 3 वर्षपछि कहिले हो मलाई थाहा छैन, मगरहरू तयार होलान्, गुरुङहरू तयार होलान्, वा अरू दलितहरू तयार होलान्, सिपीहरू तयार होलान्। त्यसले गर्दा आन्दोलन, सामाजिक आन्दोलन भनेको म आज 10 जनासँग मिटिङमा बस्छु, भोलि सुरु गर्छु, पर्सि वा एक महिनामा पुरा हुन्छ भन्ने होइन। सामाजिक आन्दोलन, राजनीतिक आन्दोलन, राष्ट्रिय आन्दोलनहरू कहीँ पनि त्यसरी भएको छैन। तर समयअनुसार यदि त्यो जेन्युन माग थियो भने त्यो पुरा हुन्छ। नेपाल बहुजातीय समाज हो, यहाँ एकल जातीय राज्य छ, एकल जातीय राज्यको अन्त्य हुन्छ। म तपाईँलाई कहिले हुन्छ भनेर म ग्यारेन्टी दिन सक्दिनँ, तर म किन कारण होपफुल छ भने नेपालमा कुनै पनि डोमिनेन्ट जाति पनि यहाँ बहुमत छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जब चाहिँ त्यो मार्जिनलाइज जातिहरू चाहिँ के अरे जनचेतना फैलिन्छ, सङ्गठन विस्तार हुन्छ, तब चाहिँ उनीहरूको आन्दोलन सफल हुन्छ।